मात्र झर्न बाँकी छ।
Hello everyone, welcome back to my another vlog. So सबैजना सन्चै नै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। आज धेरै दिनपछि भ्लग बनाउँदैछु। सो गाइज, हजुरहरूले थम्बनेल हेरेर थाहा पाइहाल्नुभयो होला। सो अल राइट गाइज, म चाहिँ हाम्रो म्यामलाई पिकअप गर्नु जाँदैछु। अब पिकअप गरेर लिएर जाने हो। यहाँ हुनुहुन्छ। Hello ma'am,
कति ढिलो गरेको?
ल बस्नुहोस्। सो अल राइट गाइज, होइन म चाहिँ यहाँबाट घरबाट निक्लेर मैले म्यामलाई पिकअप गरेर बाटो लागिसकेको छु गाइज। यहाँबाट अब 23 किलोमिटर छ होइन। यता तल्लो बाटो जाँदैछु म चाहिँ। दुईवटा बाटो थियो कि माथि कता कता हुँदै, अनि यो तल्लोबाट मूलपानी भएर यता एकैचोटि साँखु निक्लेर जाने बाटो पनि रहेछ। सो यो बाटो चाहिँ मेरो लागि एकदमै नयाँ हुनेछ र तपाईँहरू पनि आउनुहुन्छ भने आउँदा हुन्छ यो बाटो होइन। बबाल मजा आइरहेछ, आनन्दको भ्यू छ होइन। अरूभन्दा नि यो जङ्गलको भ्यूले चाहिँ मलाई मनमोहक एकदमै लोभाइरहेको छ क्या होइन। सिमसिम झरी पर्दैछ, बर्खा लगाइसक्यो, मायाको पिर सुर्ताले कलेजी खाइसक्यो, कति राम्री सानानी कमल फुल हिलैमा।
प्लिज क्या, यहाँ लड्यो भने हामीलाई बचाउने कोही पनि हुन्न के?
पुगेको नि अब त।
के पुग्यो? मान्छेको सातो पुत्लो उडिसक्यो। देख्यो? यो के हो? यो के हो? के हेरेर आएको?
सो गाइस, बाटो चाहिँ बब्बाल एकदमै अफरोडी छ होइन। यो बाटो चाहिँ यो म चाहिँ जर्सिङ पौवा हुँदै आएको बाटो हो। एकदम डेन्जर बाटो रहेछ है। मेरो बाइकको मेरो क्लच प्लेटै जाला जस्तो भइसकिसक्यो होइन, हाफ क्लचमा हिँड्दा हिँड्दै उकालो। अब किनभने यो एकदम भलले खोलेर हेर्न बाटो कस्तो छ कि हो, बाटो यस्तो यस्तो डेन्जर बाटो छ। हाम्रो म्याम चाहिँ उफ्रेर टकटकिँदै
विश्वासै गर्न मन लाग्दैन क्या, जहिले उल्टो पाल्टो बाटो मात्रै ल्याउँछ।
टकटकिँदै टकटकिँदै माथि पुगिराख्नु भएको छ है। सो गाइस, यस्तै छ है बाटो चाहिँ होइन। अझै 3 किलोमिटर 3.5 किलोमिटर छ होइन। यता म सगरमाथा चढाउँछु नि गाइस, यहाँ
लड्यो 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 लड्यो। रेस्क्यु गर्न जानै पर्यो रेस्क्यु गर्नै हुनु पर्यो भगवान्। यस्ता ताइना तुइको मान्छे।
माथि गर्नु न भिडियो।
म गर्दिनँ माथिबाट, म यहीँबाट गर्छु। म त जान्दिनँ यो बाटो त। कसम प्रभु, म त यो मान्छेसँग त म जिन्दगीमा कहिले पनि हिँड्दिनँ, कहिले हिँड्दिनँ।
बेहोस पछि म्याम चाहिँ म पुरै अब डराएर बाइकै चढ्न मान्नु भएको छैन। म्याम
के भयो
तपाईँ त आज के हो, सरलाई नसराप्नु है, सराप्नु चाहिँ। अब 700 मिटर मात्रै छ, पुगिसक्यो।
हजुरलाई त नि म 0% पनि विश्वास गर्दिनँ।
अँ किन?
मैले हजुरलाई सुरुमै भनेको यो बाटो राम्रो होइन होला, ठिक छैन होला, हजुरको त्यो गुगल बाजेलाई विश्वास नगर्नु होला भनेर भने हो कि कतिचोटि, र पनि लेखेको छ लेखेको छ।
अँ अँ नरुनु न हौ।
कसम भने आँखाबाट आँसु मात्र।
आँखाबाट आँसु मात्र झर्न बाँकी छ। सो अब भोक पनि लाग्न थाल्यो। माथि दह पुगेर चाहिँ एकछिन रमित हेरेर घुमेर खानुपर्ने हुन्छ। त्यही भएर यता हाम्रो म्याम हिँडिराख्नु भएको छ। म्याम चाहिँ आज मसँग एकदम नाराज हुनुहुन्छ, किनभने मैले उहाँले भनेको बाटो नलिएर अरे। मलाई पनि कहाँ बाटो त थाहा थियो र होइन, म पनि फर्स्ट टाइम आएको। मैले विश्वास गर्ने भनेको एउटा गुगल दाजु हो। गुगल दाजुले मलाई खालि यस्तै गर्छ त म के गर्नु?
सरी सरी सरी, वर्ड करेक्ट गर्नु होला। गुगल दाजु होइन, त्यो गुगल हजुरको गुगल चाहिँ गर्लफ्रेन्ड हो, त्यसैले
समथिङ हुन पनि मेबी हुन पनि सक्छ होइन।
भनेको अह होइन क्या।
टर्न लेफ्ट टर्न राइट घुमाएको घुमाएको।
मैले भनिरहेको छु यो बाटो ठिक बाटो छैन, अर्को बाटो,
नेक्स्ट टाइमबाट चाहिँ हाम्रो म्यामको बाटो फलो नगरी भएन मैले।
एभ्री टाइम रङ बाटो। हजुरलाई के हो नि थाहा छैन, यत्रो ब्याग बोकेर हिँडिराख्नु परेको छ मैले। यसो ब्यागमा बोकिदिन्छु भन्नु सक्नुहुन्न?
ला
काम छैन।
खै दिनु न त, म बोकिदिन्छु।
होस्, भयो भयो भयो, पर्दैन पर्दैन,
खै दिनु दिनु, देऊ न त देऊ, देऊ न त देऊ।
होइन होइन होइन।
आयो सो जस्ट फन।
यस्तो छिर्का लाग्यो नि, कोही कोही मान्छेले पानी पनि भन्दा
अनि त्यो जारमा बोकेको छैन बोतलमा,
तातो छ,
अनि भइगयो त नि,
तातो पानीले चिरा मर्छ कहिले।
मरिहाल्छ नि। तातो पानीले के के मर्छ गाइस होइन, तिर्खाको कुरा। तातो पानीले के के मर्छ। सो now guys हामी चाहिँ फाइनली अब दह पुग्यौँ ल। अब यही हो जस्तो लाग्छ मलाई चाहिँ दह होइन, मणिचूड दह। ढान्डा ma'am,
हजुर
few words for my audience.
Guys, don't believe him.
Why? Oh my god, यहाँ त बबाल बबाल कपालहरू आएको छ कि क्या हो भाइ? राम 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 राम, म त पिकनिक खाने ठाउँ हो कि क्या? खोइ दह चाहिँ कहाँ छ? दह त छैन त। ओ दह यही हो।
Wow, what a big dog.
Wow, big दह। So guys, look there,
Wow. Expectation versus reality.
reality. यही त होइन क्या दह। तपाईँ पनि ओ जानु त स्विमिङ खेल्नु म्याम, जानु न।
मेरो खुट्टा पनि नअटाएसम्म के सुन्नु।
अघि जे जति रिसाए पनि अहिले त आएर इन्जोय लुटिराख्नु भएको छ उहाँ, हेर न पानीमा हो, कल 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 पानीमा हाम्रो म्यामले है अहिले चाहिँ मजा लुटिराख्नु भएको छ। अघि चाहिँ पुरै फायर।
सो गाइज, म चाहिँ यहाँनिर मणिचोकमा आएर आँखा सेकिरहेको छु होइन। यता दायाँ बायाँको भ्यू हेर्दै बब्बाल लागिरहेको छ है। सबैतिर एकदम यहाँ मान्छे बिजी छ के, कसैको टिकटक बनाउनु, फोटो खिच्नु दह बबाल छ है। हाम्रो म्याम चाहिँ उता घुमिराख्नु भएको छ। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल गाइज, तपाईँहरू हेर्नु ल। ऊ पर हेर्नु त लु, ऊ पर के देख्नुभयो? साथीहरू आनन्द लुटिरहेछन्, गफ गरिरहेछन्, के बिहे कहिले गर्ने भन्दै प्लान बनाउँदैछ जस्तो छ है। नाउ हामी चाहिँ यहाँ चटपटे बनाउँदैछौँ होइन। यहाँ मिल्ने हो कि नमिल्ने हो थाहा छैन चटपटे बनाएर खान, हामी किनकि यहीँ बसिरहेको छौँ। तर हामी यसलाई व्यवस्थित तरिकाले हामी फोहोर उठाएर लानेछौँ, सबै एउटा पनि धोएर जानेछौँ हामी यहाँनिर।
फोहोर फोहोर बन्द गर्न नपाई
म्याम, तपाईँलाई चटपटे पसल खोलिदिउँ?
यही ठाउँमा खोलिदिनुहुन्छ भने चाहिँ राजी, यही ठाउँमा खोलिदिनुहुन्छ भने चाहिँ राजी।
भरे त्यहाँ कागतीको एउटा दाना झऱ्यो भने म त टिप्नु लाउँछु, हुन्छ?
I am a very responsible citizen, okay?
Let's see guys, dice खेल भाइ, डाइस डाइस डाइस।
ल
एमी एमी।
गाइज, चटपटे रेडी।
फाइनल्ली हाम्रो म्यामले चाहिँ चटपटे बनाउनु भयो। म चाहिँ खाँदैछु, कस्तो छ ल यो। Thank you very much ma'am, यस्तो मिठो चटपटे खुवाउनु भयो म्याम।
यस,
मलाई एउटै कुराले अझैसम्म सताइरहेको होइन।
के कुरा?
अब त रिस मऱ्यो होला नि तपाईँको,
अब त मऱ्यो, अब त मऱ्यो।
मऱ्यो नि होइन? बस यति भए भयो नि। सो गाइज, म चाहिँ यहाँनिर म्यामले यस्तो दामी काँक्रा बनाउनु भएको छ होइन, काँक्रा बबल खाँदैछु।
सर, यो चटपटे पनि सकिन आँट्यो, देखाउनु त कति बाँकी छ?
र थोरै
त्यति बाँकी छ। अब 10 आउट अफ 10 रेट गर्नु, कति दिन चाहनुहुन्छ मैले बनाएको चटपटे? त्यो पनि यस्तो यस्तो
अरूले बनायो भए त म के भन्दिनँ थिएँ,
यस्तो जङ्गलमा आएको, जङ्गलमा बनाएको चटपटे शिवपुरीको टुप्पामा कति रेट गर्नुहुन्छ त?
अरूले बनायो भए त म भन्न सक्दिनँ थिएँ। अब
होइन होइन, त्यस्तो होइन, honest.
Honest 8.5
Okay, not bad.
तर मिठो छ, अर्ग्यानिक।
अर्ग्यानिक हेल्दी स्टाइलमा मिठो छ है।
सो गाइज, हामीले अलमोस्ट फाइनल्ली सबै खानेकुरा खाइसक्दैछौँ, 50% भन्दा धेरै खाइसकिसक्यौँ होइन। अनि आफू चाहिँ केटाकेटी मान्छे, मेरो चटपटेको यो छ होइन, चटपटे नि केले खाँदैछु होइन, हेर्नु है यस्तो भएन लाइक this. अनि हाम्रो म्यामलाई चाहिँ साह्रै पिरो भएछ, खा गर्दैछ, बबाल मजा आइरहेको छ मलाई चाहिँ होइन। यति धेरै इन्जोय गरिरहेको मैले यहाँ। घर कता हो नानीको, लौ न साह्रै मन पर्यो। जङ्गल के अंदर में एक शेर हूँ इधर। हामी चाहिँ फर्किसक्यौँ ल यहाँबाट, यो मणिचूड दहबाट चाहिँ अब पानी पनि पर्न थाल्यो। सो गाइज, म चाहिँ एकदम फ्रेस भयो मलाई चाहिँ होइन। अब होइन। हुन त यतिको डिस्टेन्समा हिँडिराख्नु त ठिकै हुन्थ्यो, अब भ्याइँदैन होइन। सो गाइस तपाईँहरू पनि आउनु होला मणिचूड दह। कतिजना घुम्नु भएको छैन, घुम्नु जति त घुमिहाल्नु भयो, नघुम्ने जति पनि आउनु होला, एकदम राम्रो छ, सानो है होइन म्याम?
हो।
माथि त राम्रै छ त होइन, मजाले बस्न मिल्ने ठाउँ रहेछ है।
तर आज स्याटरडे भएर भिड पनि भयो हो जस्तो लागेको मलाई चाहिँ।
भिड पनि भयो, एउटा झन्डै काभ्रेली समथिङ ग्रुप चाहिँ आएर अलिक ल्याङ भयो क्या होइन।
अलि उहाँहरू चाहिँ धेरै नै हल्ला गर्नुभयो।
अब रमाइलो त्यही त हो है, उहाँलाई बब्बाल रमाइलो छ, अब हामीलाई अलिकति डिस्टर्ब। सो गाइस यस्तै हो। बाटोमाथि बाटोमुनि फुलो तिते पाती, राम्रो राम्रो तरुनीको पै मरेकै जाति। सो अल राइट गाइस, अब हामी चाहिँ हाम्रो बाइक राखेको ठाउँमा पुग्न लाग्यौँ म्याम। अब नडराउनु ल अबको पनि राइडमा है।
म त हिँडेँ, राम्रो बाटो छैन भने मलाई त ओह्रालिहाल्नु ल, राम्रो बाटो छैन भने मलाई त ओह्रालिहाल्नु ल।
हजुर एकचोटि बिजुली लगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा नि तर्सिन्छ भन्थ्यो, त्यस्तै हुनुभएको छ म्याम चाहिँ होइन। हामी चाहिँ फाइनली पुगिसक्यौँ। यहाँ तल हाम्रो बाइक छ। सो गाइस मेरो बाइक चाहिँ यहाँनिर छ होइन, मेरो तरुनी चाहिँ यहाँनिर छ। यो तरुनीले पनि आज धान्नु धानेको छ मलाई गाइस है। ढ्यान्ट्याङ म अनि मेरो तरुनी इधर है। यही ठाउँमा मेरो हेलमेट हराएको क्या, यहीँ चेपेको हेलमेट मेरो हराएको हो अस्ति धरानमा चाहिँ होइन। सो अल राइट गाइस होइन, यहाँ चाहिँ हाम्रो म्याम हिँडेर जानु हुँदैछ, किनकि डरपोक म्याम,
अहिले
लास्टै डरपोक म्याम हुनुहुन्छ है। अनि म चाहिँ पुरै अप्ठ्यारो बाटो रहेछ क्या यहाँ चाहिँ, यतिको त के अप्ठ्यारो भन्नु हो यार।
अनि ठिक्क पार्ने भए पनि
म त यस्तोमा होइन सगरमाथामा चढाउँछ बाइक त यार।
हो, अघि भएर।
हजुर किन यस्तो भन्दाखेरि चाहिँ तपाईँहरूलाई बाटोको कन्डिसन चाहिँ बबाल चिप्लो रहेछ है। यहाँ त बाइकै चढ्दैन, कहाँबाट आउँदो रहेछ मान्छेहरू यहाँ? कसम भनेको कि त ठेलाठेल गर्दै चढ्नु पऱ्यो, नत्र त यहाँ त फ्ल्याट फ्ल्याट मान्छे प्रायः हाइकिङ आउँदो रहेछ क्या बाटोमा चाहिँ होइन। My God, अलिक छिटो आयो कि क्या हो, म बस्नु पर्छ त गाह्रो अझै। ओहो हो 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 हो।
के भन्दा?
सिमसिम झरी पर्दैछ बर्खा लगाइसक्यो, मायाको पिर सुर्ताले कलेजी खाइसक्यो, कति राम्री सानानी कमल फुल हिरैमा, ओठमा लाली सानानी कमल फुल हिलैमा, जाम पोखरा मिनी बसैमा।